यसभन्दा अघिसम्म विश्वविद्यालयमा हुने राजनीतिकरण पूर्ण रूपमा हामीले अबको 4 वर्षमा अन्त्य गर्नेछौँ। भागभण्डाको राजनीति होइन, मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयको टिम अब निर्माण हुनेछ। हामीले उपकुलपतिज्यूलाई पनि भनेका छौँ, अब कहिले पनि राजनीतिक रूपबाट कुनै पनि पोलिटिकल इन्टरभेन्सन कहिले पनि हुँदैन। हामीले राजनीतिक रूपबाट कसैलाई कहाँ राख्ने, कसैलाई के गर्नुपर्ने, कतै सरुवा गर्नुपर्ने, कतै बढुवा गर्नुपर्ने, कतै नियुक्ति गर्नुपर्ने, त्यो कहिले पनि राजनीतिक रूपबाट युनिभर्सिटीमा त्यो दबाब कहिले पनि आउँदैन। यदि आयो भने शिक्षा मन्त्रालयलाई तुरन्त जानकारी गर्नुहोला। हामीले मेरिटोक्रेसीको आधारमा विश्वविद्यालयलाई अगाडि बढाउनको लागि काम गर्छौँ। त्यो हाम्रो पार्टीबाट अन्य कुनै पार्टीबाट कुनै दबाब आयो भने जहिले पनि डिफेन्ड गर्न हामी छौँ भनेर हामीले प्रतिबद्धता जनाएका छौँ। यो सभामा पनि म यहाँहरूलाई त्यो प्रतिबद्धता जनाउन चाहन्छु। अब विश्वविद्यालयमा जे हुन्छ त्यो मेरिटोक्रेसीको आधारमा हुन्छ, जे हुनुपर्ने हो त्यो हुन्छ, राजनीतिक रूपमा अब केही पनि हुँदैन। त्यो गर्दै जाँदाखेरि हामीले देखेको सपना एकदमै ठुलो सपना होइन। हामीले अगाडि नै देखेको यो विश्वविद्यालय स्थापना गर्दाखेरि जुन सपना देखेको थियो त्यो सपनाहरूलाई एकचोटि सम्झिनु मात्र पर्न त्यति मात्र आवश्यक छ। त्यसले गर्दाखेरि अबको 4 वर्षमा जुन उपकुलपतिज्यूको कार्यकाल सुरु भएको छ त्यसले गर्दाखेरि सरकारबाट हुने, मन्त्रालयबाट हुने, उपकुलपतिज्यू, रजिस्ट्रारज्यू, रेक्टरज्यूहरूबाट हुने कामहरू त नियमित रूपमा भइ नै हाल्छ, तर यतिबाट मात्र पुग्दैन। सबैजना आज जति पनि उपस्थित हुनुहुन्छ प्राध्यापकहरू, कर्मचारीहरू, सबैजनाले आफआफ्नो ठाउँबाट आफआफ्नो नेतृत्व लिएर अगाडि बढ्नु भयो भने बल्ल हामीले देखेको त्यो सपना चाहिँ बल्ल साकार हुन्छ।